यो मापे दुधकोशी गाउँपालिकाको 3 नम्बर वडा अवस्थित यो लुरमा चाहिँ दर्जनभन्दा बढी देवी देवताहरूको चाहिँ यहाँ सृष्टि भएको, उत्पत्ति भएको र उहाँहरूको वासस्थान रहेको क्षेत्र हो। र यो चाहिँ पर्यावरणीय हिसाबले, यो चाहिँ प्राकृतिक हिसाबले पनि सुन्दर रहेको यो क्षेत्रमा चाहिँ हामीले आज गाउँपालिकाको नेतृत्वमा विशेष आयोजनाको रूपमा चाहिँ गाउँपालिकाले यसलाई योजना तयारी गरेर अहिले कैलाशनाथ महादेव मन्दिरको चाहिँ अब निर्माण भएर आज उद्घाटन पनि भइसकेको छ र यो चाहिँ हामी सबैको निम्ति खुसीको कुरा हो। एउटा त चाहिँ यो गाउँपालिकाले त्यत्तिकै यो ठाउँमा बनाइपठाउन त भनेर बनाएको कुरा होइन, इतिहाससँग जोडिएको कुरा छ। यो चाहिँ धार्मिक शक्तिसँग चाहिँ अब जोडिएको कुरा छ, आम नागरिकहरूको चाहिँ धार्मिक आस्थासँग पनि जोडिएको कुरा छ। र यसले चाहिँ यो निर्माण हुँदै गर्दाखेरि चाहिँ हामी अन्त ठाउँमा जसरी भाकलहरू गरेर पूजापाठ आराधना गर्छौँ, हामी विभिन्न चाहिँ भगवान्सँग चाहिँ अब भगवान्को शक्तिसँग, भगवान्सँग आशा राखेर आफ्नो चाहिँ अब धेरै कुराहरू पुरा गर्नका निम्ति प्रार्थना गरिराखेका हुन्छौँ। त्यसमा चाहिँ यो महादेव मन्दिर चाहिँ अब त्यसको निम्ति पूरक छ र यो महादेव मन्दिर चाहिँ यस महत्त्वको निम्ति चाहिँ हामीले निर्माण गरेका छौँ र यसले गाउँपालिकाको धेरै क्षेत्रमा चाहिँ राम्रो काम गर्नका निम्ति हामीलाई सहयोग पुग्छ भन्ने लाग्छ। यो बन्दै गर्दाखेरि धार्मिक समानताको कुरालाई पनि यसले चाहिँ समेट्नेछ। हामीले चाहिँ सबै जातिको साझा मन्दिरको रूपमा पनि यसलाई चाहिँ स्थापित गर्ने र प्रयोग गर्न सक्ने गरी, पूजा आराधना गर्न सक्ने गरी चाहिँ व्यवस्थापन गर्ने भन्ने हामीले सल्लाह निर्णय गरिसकेका छौँ। र आज पनि हामीले उद्घाटनको सन्दर्भमा कुनै जाति, क्षेत्र, समुदाय, लैङ्गिक रूपमा पनि कुनै पनि छेकथुन नगरिकन हामी साझा रूपमा चाहिँ यसलाई अगाडि बढाएर चाहिँ गइराखेका छौँ। र यो धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, पर्यटनको हिसाबले र आर्थिक विकासको हिसाबले पनि यसको चाहिँ महत्त्व गाउँपालिकाको निम्ति छ। गाउँपालिकाले यसलाई विशेष आयोजना किन भन्यो भन्दाखेरि चाहिँ यो गाउँपालिकाको एउटा महत्त्वपूर्ण क्षेत्र, गाउँपालिकाको चाहिँ यो चाहिँ केन्द्र रहेको वडा पनि हो र त्यसको सिरानमा हामीले चाहिँ शिरमा यो पवित्र धार्मिक स्थलको रूपमा चाहिँ यसलाई विकास गर्ने भनेर चाहिँ तयारी गरेका छौँ। र यसको पुनः चाहिँ भौतिक संरचनाको हिसाबले थुप्रो संरचनाहरू अझै बनाउन बाँकी छ। हामी यसमा चाहिँ आन्तरिक रूपमा पर्यटकहरूको चाहिँ अब आगमनलाई कसरी वृद्धि गर्न सकिन्छ, बाह्य रूपमा यसको चाहिँ यो मन्दिरलाई चाहिँ स्थापित गर्नका निम्ति सबै क्षेत्रबाट यहाँ आउने वातावरण कसरी बन्छ, यसको व्यवस्थापकीय पक्षमा यसमा पनि गाउँपालिका गम्भीरतापूर्वक लाग्छ र चाहिँ यसमा हामी सफल हुन्छौँ। सफल हुनको मतलब चाहिँ हामीले जुन आस्था राखेर, जुन विचार राखेर धर्म कर्म गर्छौँ, यो चाहिँ सबैको एउटा विश्वासको केन्द्रको रूपमा स्थापित गर्ने गरी हामी चाहिँ तयारी गर्छौँ।